चेन्ज इन सप्लाई, पूर्तिमा परिवर्तन। वस्तुको मूल्य र अन्य कारणहरूले पूर्तिमा परिवर्तन हुन्छन्। यसरी पूर्तिमा आउने परिवर्तनलाई पूर्ति वक्रद्वारा दुई किसिमले देखाउन सकिन्छ, जस अन्तर्गत पहिलो छ movement along the same supply curve, पूर्ति वक्र रेखाको एउटै रेखामा विचलन। यदि पूर्तिलाई प्रभाव पार्ने अन्य तत्त्वहरू यथावत रही वस्तुको मूल्यमा मात्र परिवर्तन भई वस्तुको पूर्तिमा परिवर्तन भयो भने यसलाई पूर्ति वक्रको विचलन भनिन्छ। यस्तो अवस्थामा वस्तुको पूर्ति अर्को नयाँ रेखा नबनाई एउटै रेखामा तल र माथितिर सर्दछ। तसर्थ पूर्तिको यस प्रकारको सराईलाई पूर्ति वक्रको विचलन भनिन्छ। पूर्ति वक्रको विचलनमा दुईवटा अवस्थाहरू आउँछन्, जस अन्तर्गत पहिलो छ पूर्तिको विस्तार, एक्सपान्सन इन सप्लाई। वस्तुको मूल्य वृद्धि हुँदा वस्तुको पूर्तिमा पनि वृद्धि हुन्छ र पूर्ति रेखा बायाँबाट दायाँतिर सर्दछ। यसलाई पूर्तिको विस्तार भनिन्छ। र यसै गरी अर्को छ पूर्तिको सङ्कुचन, कन्ट्र्याक्सन इन सप्लाई। वस्तुको मूल्य घटेर पूर्तिमा कमी आउँछ र पूर्ति रेखा दायाँबाट बायाँतिर सर्दछ। यसलाई पूर्तिको सङ्कुचन भनिन्छ। यसलाई रेखाचित्रबाट यस प्रकारले देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा पूर्ति वक्रको एउटै रेखामा विचलन, movement along the same supply curve दिएको छ, जहाँ OX एक्सिसमा वस्तुको पूर्ति परिमाण दिएको छ भने OY एक्सिसमा वस्तुको मूल्य दिएको छ र SS रेखा पूर्ति रेखा हो। यदि वस्तुको मूल्य P बाट वृद्धि भई P2 हुँदा वस्तुको पूर्ति परिमाण पनि Q बाट वृद्धि भई Q2 हुन्छ र पूर्ति वक्र पोइन्ट E बाट दायाँतर्फ सरेर पोइन्ट E2 मा पुग्छ। यसैलाई नै पूर्ति रेखाको विस्तार, एक्सपान्सन इन सप्लाई भनिन्छ। र यसै गरी वस्तुको मूल्य P बाट घटेर P1 हुँदा वस्तुको पूर्ति परिमाण पनि Q बाट घटेर Q1 हुन्छ र पूर्ति वक्र पोइन्ट E बाट दायाँतर्फ सरेर पोइन्ट E1 मा पुग्छ। यसैलाई नै पूर्ति रेखाको सङ्कुचन, कन्ट्र्याक्सन इन सप्लाई भनिन्छ। र यसै गरी अर्को छ सिफ्ट इन सप्लाई कर्भ, पूर्ति वक्र रेखाको स्थानान्तरण। वस्तुको मूल्य बाहेक अन्य तत्त्वहरू जस्तै उत्पादन लागत, प्रविधिको स्तर, मौसम, फेसन, विक्रेताको उद्देश्य तथा आर्थिक वातावरणहरूमा भएको परिवर्तनले वस्तुको पूर्तिमा परिवर्तन भयो भने यस प्रकारको परिवर्तनलाई पूर्ति वक्र रेखाको स्थानान्तरण भनिन्छ। यो रेखामा वस्तुको मूल्य स्थिर रहेको हुन्छ र पूर्ति रेखा दायाँ र बायाँ स्थानान्तरण भएको हुन्छ। यदि वस्तुको मूल्य बाहेक अन्य तत्त्वहरूमा सकारात्मक परिवर्तन भयो भने पूर्ति बढ्छ र पूर्ति रेखा आफ्नो स्थानबाट दायाँतर्फ सरेर नयाँ रेखा बनाउँछ। तर नकारात्मक परिवर्तन भयो अर्थात् प्रतिकूल प्रभाव पर्ने अवस्था भयो भने पूर्ति रेखा आफ्नो स्थानबाट बायाँतर्फ सरी नयाँ रेखा बनाउँछ। पूर्ति वक्रको स्थानान्तरण दुई प्रकारको हुन्छ, जुन यस प्रकार रहेका छन्। नम्बर 1, पूर्तिको वृद्धि, इन्क्रिज इन सप्लाई। मूल्य बाहेक अन्य तत्त्वहरूको सकारात्मक प्रभावबाट पूर्तिको परिमाणमा वृद्धि हुन्छ भने यसलाई पूर्तिको वृद्धि भनिन्छ। यस्तो अवस्थामा पूर्ति वक्र दायाँतर्फ परिवर्तन हुन्छ। यसरी पूर्तिमा वृद्धि हुने कारणहरू यस प्रकार रहेका छन्। उत्पादनका साधनहरूको मूल्य घटी उत्पादन लागतमा कमी हुनु, उत्पादन प्रविधिमा सुधार हुनु वा नयाँ प्रविधिको प्रयोग हुनु, करको दर घट्नु अथवा सरकारले सहुलियत दिनु, भविष्यमा वस्तुको मूल्य घट्ने सम्भावना हुनु, उपयुक्त मौसम हुनु, विक्रेताको उद्देश्य कम समयमा धेरै धन आर्जन गर्ने हुनु, फेसन वा मौसममा परिवर्तन हुने सम्भावना हुनु। यसै गरी दोस्रो छ पूर्तिमा कमी, डिक्रिज इन सप्लाई। मूल्य बाहेक अन्य तत्त्वहरूको नकारात्मक प्रभावबाट पूर्तिको परिमाणमा कमी हुन्छ। यस्तो अवस्थामा पूर्ति वक्र बायाँतर्फ परिवर्तन हुन्छ। यसरी पूर्तिमा कमी हुने कारणहरू यस प्रकार रहेका छन्। उत्पादनका साधनहरूको मूल्यमा वृद्धि भई उत्पादन लागत पनि बढ्नु, उत्पादन प्रविधिको उचित प्रयोग गर्न नसक्नु, करको दर बढ्नु अथवा सरकारले सहुलियत नदिनु, भविष्यमा वस्तुको मूल्य बढ्ने सम्भावना हुनु, उपयुक्त मौसम नहुनु, विक्रेताको उद्देश्य धेरै नाफा गर्ने हुनु, फेसन र मौसममा परिवर्तन हुने सम्भावना नहुनु। पूर्तिको सराईलाई स्पष्टसँग यस रेखाचित्रबाट देखाउन सकिन्छ। यस रेखाचित्रमा पूर्ति वक्रको स्थानान्तरण देखाइएको छ, जहाँ OX एक्सिसमा वस्तुको पूर्ति परिमाण दिएको छ भने OY एक्सिसमा वस्तुको मूल्य दिएको छ र SS रेखा भने पूर्ति रेखा हो। यस रेखामा वस्तुको मूल्य स्थिर भए तापनि अन्य तत्त्वहरूमा भएको सकारात्मक परिवर्तनको कारणले पूर्ति रेखा पोइन्ट E बाट दायाँतिर स्थानान्तरण भई पोइन्ट E1 मा सरेको छ। यसै गरी वस्तुको मूल्य यथावत नै छ, तर अन्य तत्त्वहरूमा नकारात्मक परिवर्तन भई पूर्ति रेखा पोइन्ट E बाट बायाँतिर स्थानान्तरण भई पोइन्ट E2 मा सरेको छ। पूर्ति रेखाको पोइन्ट E बाट E1 र E2 मा सर्नुलाई पूर्ति रेखाको स्थानान्तरण भनिन्छ।